हर्क साम्पाङले केही दिन अगाडि मदन भण्डारीलाई चिन्दिन भनेर भनेका थिए,
त्यो मदन भण्डारी भनेको चिन्दिनँ म। को मदन भण्डारी?
तर अहिले आएर आफूले आफैलाई चिन्दिन भनेर भनेका छन्। यिनले के भने सुनौ।
म पनि चिन्दिनँ को हर्क साम्पाङ, को हर्क साम्पाङ है। जसले पनि हर्क साम्पाङ हर्क साम्पाङ भन्या छ है, म जस्तो त लाग्दैन त्यो त।
चितवन 3बाट रेणु दाहालले हारिन् भने अर्को युद्ध हुन्छ रे। ल सुन्नुस्।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ। ल के ठुलो कुरा तिमीले?
सुन्नुभयो नेपाली कम्युनिस्ट पार्टीको नेताको चेतावनी। हुन त जनताको विश्वास नपाउने भएपछि प्रचण्डले माओवादीको नाम बदलेर नेपाली कम्युनिस्ट पार्टी राखेर नेपाली जनतालाई झुक्क्याउने प्रयास गरिरहेका छन्। उनीहरूलाई थाहा छ अब नेपाली जनताले माओवादी होस् वा नेपाली कम्युनिस्ट पार्टी होस् भोट गर्नेवाला छैनन्। त्यसैले उनीहरूले धम्कीको भाषा बोल्न खोजिरहेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 बुटोलबाट रासपाका सुलभ खरेलले एमालेका पुराना नेता विष्णु पौडेल विरुद्ध चुनाव लड्दैछन्। वर्षौंदेखि बुटोलमा जरा गाडेर बसेका एमाले नेता विष्णु पौडेल विरुद्ध के रासपाका युवा नेता सुलभ खरेलले हराउनेछन्? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। श्रम संस्कृति पार्टीकी एक महिला नेत्रीले भनिन्, हाम्रो प्रतिस्पर्धा एमाले माओवादी कङ्ग्रेससँग होइन।
हाम्रो प्रतिस्पर्धा एमाले काङ्ग्रेस माओवादी होइन। एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति पार्टी हो।
यदि त्यसो हो भने श्रम संस्कृति पार्टीको प्रतिस्पर्धा कोसँग हो? श्रम संस्कृति पार्टीको प्रतिस्पर्धा के रासपासँग मात्र हो? रवि लामिछानेले भने, पटक पटकको जेलको बसाइले गर्दा अघिल्लो पटक मैले बाचा गरे अनुसारको काम गर्न पाएन, आफूले सोचे अनुसारको काम गर्न सकेन।
तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले भेटमर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ। तैपनि तीनवटा सार्वजनिक सुनवाई गर्न भ्याएँ, तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ।
रासपा नेता राजीव खत्री सामाजिक सञ्जालमा लेख्छन्, भ्रष्टहरूको सिन्डिकेट प्रथा अन्त्य गर्नको लागि भए पनि रासपाको आवश्यकता छ। सिन्डिकेट प्रथा अन्त्य गर्ने सुनौलो अवसरमा संलग्न हौँ। मान्नु वा नमान्नु, 2/3 सिटको प्रधानमन्त्री बन्नेछन् बालेन। हर्क साम्पाङले रवि, बालेन र कुलमानको खेदो खनेर कहिले पनि थाक्दैनन्। उनले प्रत्यक्ष रूपमा होस् वा सामाजिक सञ्जालमा जहिले पनि रासपा, रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहको विरोध गरिरहन्छन्, उनीहरूलाई व्यङ्ग्य हानिरहन्छन्। तर एकपटक पत्रकारले एमालेको बारेमा सोधेको थियो, तर उनले यस्तो जवाफ दिए।
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको धारणा?
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखलन्दाजी गरेँ ल।
पछिल्लो पटक हर्क साम्पाङ र एमाले निकट रहेको भनेर सामाजिक सञ्जालमा प्रश्न उठाउन थालिएको छ। कुनै बेला एमाले हर्क साम्पाङलाई अराजक भन्थ्यो, तर अहिले हर्क साम्पाङको र एमालेको आवाज एउटै एउटै सुनिन्छ। उनीहरूको आवाज, उनीहरूको विरोध अहिले रासपातर्फ फर्किएको छ। एमाले पनि रासपा र रवि लामिछानेको एकदमै विरोध गर्छ। त्यस्तै हर्क साम्पाङले पनि रासपा र रवि लामिछानेको एकदमै विरोध गर्छन्। पछिल्लो पटक एमाले र हर्क साम्पाङको एउटै विरोधी पार्टी रहेको छ, त्यो पार्टी हो रासपा र विरोधी व्यक्तिहरू पनि एउटै रहेका छन्, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ। हर्क साम्पाङ र एमाले आफ्नो दुश्मन एउटै पार्टी र एउटै व्यक्तिहरूलाई मान्छन्। पूर्वतिर श्रम संस्कृति पार्टी र हर्क साम्पाङको क्रेज एकदमै राम्रो छ। सोही बीचमा हर्क साम्पाङले भनेका छन्, पूर्वतिर गोठमा बाँधिरहेको गाईले पनि माटो भन्छ र पाखामा चर्दै गरेको बाख्राले पनि माटो भन्छ।
गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो, पाखामा चढ्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ।
मेरा प्रश्नहरू भने अझै पनि यथावत रहेका छन्। नम्बर 1, एमसीसी संसदमा किन लाने? के यो दुई देश बीचको सन्धि हो? यो एउटा मामुली कन्ट्र्याक्ट हो। यो देशको इतिहासमा एउटा पनि कन्ट्र्याक्ट संसद गएको छैन, यसलाई संसदमा लानु किन पर्यो? नम्बर 2, नेपालको कानुनसँग एमसीसी बाजी, एमसीसीका शर्त माथि हुने बुँदा गलत छ। एउटा कन्ट्र्याक्ट नेपालको राष्ट्रिय कानुनभन्दा माथि कसरी हुन्छ? नम्बर 3, आयोजनाको निर्माण सकिएपछि आयोजना हस्तान्तरण गरेर जानुको साटो अमेरिका अनन्तकालसम्म किन बस्न चाहन्छ?
नम्बर 4, नेपालको आर्थिक सामाजिक राजनीतिक मामिलामा चासो राख्ने टन्नै शर्तहरू एउटा विकास आयोजनाको कन्ट्र्याक्टमा किन जरुरी छ? समस्या परेको हकमा अमेरिकी कानुन समेत लागू हुन सक्ने शर्तहरू सहितको एमसीसीलाई म जस्तो सामान्य सञ्चारकर्मीले विकास अनुदान मात्रै मान्न सकेन। हजुर, अर्थ मन्त्रालयको एउटा कर्मचारीले हस्ताक्षर गरे पुग्ने सम्झौता संसदमा लगिनु र जनस्तरबाटै यति धेरै विरोधका बावजुद पनि जबरजस्त लैजा कि लैजा, लैजा कि लैजा भन्नुलाई स्वाभाविक मान्न मैले सकिनँ। अमेरिका साँच्चै नै नेपाललाई सहयोग गर्न चाहन्छ भने एउटा काम गरोस्, यो एमसीसी अहिलेलाई फिर्ता लगेर सहयोग गरोस्।
वर्षौंदेखि यो देशमा भ्रष्टाचार गरेर यो देशलाई खुकुलो पारेका नेताहरूको विरुद्धमा हर्क साम्पाङ केही बोल्दैनन्, तर पुराना शक्तिहरूको भनाइ सुनेर अहिले बालेन शाहलाई यो देश जलाएको भनेर आरोप लगाइरहेका छन्। नयाँ शक्तिहरू मिल्ने सट्टामा नयाँ शक्तिहरू विरुद्धमा नै हर्क साम्पाङले विष ओकलिरहेका छन्। चुनाव नजिक आउँदै गर्दा तराईका जिल्लाहरूमा अब की बार बालेन सरकार जस्ता नाराहरूले पुरा तराई नै गुन्जिन थालेको छ। पछिल्लो पटक यो देश अब युवाहरूको हातमा आउनुपर्छ भन्ने माग उठेपछि बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा खडा भएका हुन्। नेकपा एमालेका नेता महेश बस्नेत सामाजिक सञ्जालमा लेख्छन्, स्याललाई कालायो भने बजार छिर्छ। यदि बालेन शाह झापा गएर केपी ओली विरुद्ध चुनाव लड्छन् भने उनले अवश्य पनि लज्जास्पद हार बेहोर्नेछन्। पुष्पकमल दाहाल प्रचण्डले रासपाको सम्बन्धमा के भने सुनौ।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
पुष्पकमल दाहाल प्रचण्डलाई पनि रासपाको यो क्रेज देखेर ईर्ष्या लागेको छ, लोभ लागेको छ अनि डर लागेको छ। कुनै समय पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले राम्रै भोट दिएका थिए, तर उनले देश र नेपाली जनताको हितको साटो आफ्नो परिवार र आफ्ना आसेपासेको हित गर्न थाले, जसले गर्दा नेपाली जनताको विश्वास गुमाए।